दिन अनुभव छ सिकाउन पर्दैन पानको पसल।
पछिल्लो समय दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएको लोक तथा दोहोरी चर्चित बाल गायक विराज गन्धर्व र लोक तथा दोहोरी गायिका सानो विशीको पछिल्लो समयको लाइभ दोहोरी निकै नै दर्शक श्रोताहरूले मन पराइदिनु भएको र दर्शक श्रोताहरूको माझमा निकै नै परिचित गायक विराज गन्धर्वले जानकारी दिएअनुसार पछिल्लो समय आफूले विभिन्न कलाकारहरूको साथमा निरन्तर लाइभ दोहोरी र आफ्नो एल्बमको गीत पनि मिलियन मिलियन भ्युज पनि जान सफल भएको र पछिल्लो समयको निकै नै प्रतिभाशाली गायिका सानो विशीसँग आफ्नो लाइभ दोहोरी निकै कडा भिडन्त भएको हुँदै लोक तथा दोहोरी चर्चित बाल गायक विराज गन्धर्वले जानकारी गराउनुभएको छ। आफू गीत सङ्गीतमा लामो समयदेखि निकै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएकी लोकप्रिय गायिका सानो विशी र आफ्नो निकै कडा भिडन्त र आफू र सानो विशीले गाएको लाइभ दोहोरी निकै नै दर्शक श्रोताहरूले मन पराइदिनु भएको हुँदै लोकप्रिय बाल गायक विराज गन्धर्वले जानकारी गराउनुभएको छ। विराज गन्धर्वले जानकारी दिएअनुसार आफू सानै उमेरदेखि आफू लाइभ दोहोरी र आफू सारङ्गी वादक बजाउँदै आएको र पछिल्लो समय नै आफूले दर्शक श्रोताहरूको माझमा निकै नै माया र साथ पाएको र पछिल्लो समयको निकै नै प्रतिभाशाली गायिका सानो विशीसँग आफूले गाएको लाइभ दोहोरीको निकै नै राम्रो प्रतिक्रिया र केही टुक्का पनि टिकटकमा निकै भाइरल भइरहेको बाल गायक विराज गन्धर्वले जानकारी गराउनुभएको छ। गायिका सानो विशीले पनि पछिल्लो समय दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएका लोकप्रिय गायक विराज गन्धर्व र आफ्नो निकै कडा लाइभ दोहोरी भिडन्त भएको र दर्शक श्रोताहरूले निकै नै मन पराइदिनु भयो र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै सङ्घर्ष गर्दै आफू स्थानसम्म आइपुग्न सफल भएको हुँदै लोक तथा दोहोरी गायिका सानो विशीले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफूले दर्जनौँ कलाकारहरूसँग निकै कडा लाइभ दोहोरी भिडन्त भइसकेर पछिल्लो समय दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएका लोकप्रिय गायक विराज गन्धर्व आफ्नो निकै कडा लाइभ दोहोरी भिडन्त भएको र दर्शक श्रोताहरूको माझमा आफूले गाएको लाइभ दोहोरीको केही टुक्काहरू भने आजभोलि निकै भाइरल दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएको लोकप्रिय गायिका सानो विशीले जानकारी गराउनुभएको छ। गायक विराज गन्धर्वसँग आफूले निरन्तर लाइभ दोहोरी र स्टेज कार्यक्रममा सेयर गर्ने अवसर मिलेको र आफूले निकै ठट्यौली पारामा लाइभ दोहोरी गाएको र दर्शक श्रोताहरूले आफ्नै अफिसियल युट्युब च्यानलबाट आएको गीत निकै नै मन पराइदिनुको जानकारी गराउनुभएको छ।